हेर्नु है साथी हो, दिदी बहिनी हो, तपाईँहरूले चाहिँ कस्तो लाग्छ? म चाहिँ यहाँ खाजा बनाउँदा बनाउँदा होइन एउटा दुईवटा कुरा सेयर गर्नु मन लाग्यो के। भिडियो स्किप नगरिकन सुन्नुहोस् है। हुन त सबैको जिन्दगीसँग मेल खाला नखाला होइन, यो चाहिँ हामीले भोगेको देखेकै कुराहरू भनेको हो मैले चाहिँ होइन। म चाहिँ तपाईँहरू चाहिँ जो साथी होस्, दिदी बहिनी होस्, इष्टमित्र जोसुकै होस् के, आज चाहिँ उसले मलाई माया गर्छ, मलाई कति उस गर्छ भनेर आफ्नो मनको कुरा सबै खोलेर विश्वास गरेर पनि नभनिहाल्नुहोस् ल साथी हो। तपाईँहरूले कस्तो लाग्छ अहिले कुरा सुन्दा, ए के भनेको जस्तो लाग्ला होइन, तर हामी मिल्ने बेलामा सबै मनको कुरा खोलेर एउटाको कुरा एउटाले काट्ने, अर्कोको कुरा अर्कोको काट्ने सब भनेको हुन्छ नि होइन। मिलेपछि त गुई चाट्ला झैँ मिल्ने हो कि। जब त्यही सम्बन्ध, त्यही इष्टमित्र, त्यही आफन्त, त्यो दिदी बहिनी नै होस्, जोसुकै होस् न साथी हो, जब कुनै कुरामा मनमुटाव हुन्छ नि, कुनै कुरा नमिलेर कुनै कुरामा झगडा हुन्छ, कुनै कुरामा मनमुटाव भएपछि फेरि त्यही मान्छेले हो कि हाम्रो आन्द्रा भुँडी उकाल्ने भनेको के। फेरि उसको काम परुन्जेल र उसले भनेको भइजेलसम्म चाहिँ लरक्कै पार्ने, मक्खै पार्ने हो होइन। अन्त नि है यस्तो भन्ने हो, जब उसको सम्बन्ध बिग्रिन्छ, जब उसको कुनै इच्छा चाहनाहरू हामीले पुरा गर्न सक्दैन नि, फेरि त्यही मान्छेले हो कि हाम्रो बारेमा सबै उकाल्ने, सबै कुरा भन्ने कि उनीहरूले। म चाहिँ आलु बनाउँदै है साथी हो, आज चाहिँ हाम्रो आमा, मेरो आमालाई आलुको तरकारी ग्रेभी र चिउरा खाने एकदम धोका छ अरे कि आमालाई। तातो पानी मुवा बढी तातो क्यू। अनि त्यही भएर कसैलाई पनि आज चाहिँ उसले मलाई माया गर्छ, यति विश्वास गर्छ, हुन त सबै त्यस्तो हुँदैन, सबै दिदी बहिनी आफन्तहरू पनि त्यस्तो हुँदैन, तर यति चाहिँ ग्यारेन्टी तोकेर भन्छु, 5 भागमा 4 भाग चाहिँ त्यस्तै हुन्छ कि आफ्नो मतलब स्वार्थ पुरा भएपछि आफ्नो औकत चाहिँ देखाइहाल्छ क्या। त्यो जोसुकै होस्, आफूले भनेको जस्तो भएन भने ए भनेर चाहिँ त्यो सबै हामीलाई नराम्रो बनाउने, ऊ चाहिँ राम्रो बन्न खोज्ने पनि हुन्छ क्या। त्यसै भएर अलि विश्वास गर्ने मान्छे, अलि विचार गरेर मात्रै आफ्नो मनको कुराहरू खोल्ने गर्नुहोस्। जसलाई जति गरे नि जे गरे पनि त्यही हो क्या साथी हो। सबै स्वार्थी हो, दुनियाँ संसार नै स्वार्थी मतलबी हो। त्यसैले अब कसको विश्वास गरौँ, कसलाई के गरौँ होइन, त्यो थाहै छैन क्या।